नमस्कार सम्पूर्णमा, यहाँहरू सबैजनाले एसईईको नतिजा हेरिसक्नुभयो। धेरैजना प्यानिकमा हुनुहुन्थ्यो, धेरैजना तनावमा हुनुहुन्थ्यो। अब तपाईँहरूले नोटिसहरू पनि पाइसक्नुभयो होला। एसईईको रिजल्ट आइसकिसकेको छ, धेरैजनाले चेक गरिसक्नु भएको छ भने कतिपयको चेक गर्न नमिलेको पनि हुनसक्छ। तपाईँहरूको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले असार 1 गतेदेखि रिएक्जामको व्यवस्था गरेको छ। That means कि पोहोर सालभन्दा यसपालिको नतिजा स्लाइटली एकदम राम्रो आएको छ, किनभने हामीले थोरै कम्पेरिजन गर्ने नतिजाको भने 2080मा जस्ट ओन्ली 40%देखि लिएर 50को बिचमा मात्रै स्टुडेन्टहरू पास भएका थिए भने 2081मा 61% स्टुडेन्ट पास भएका थिए र अहिले त्यो बढेर 4%ले बढेर अहिले हाम्रो 65 point something something percentage student चाहिँ पास भएका छन्। यसको मतलब के हो भने एजुकेसन सिस्टममा थोरै भए पनि फड्को मार्दैछ नेपालले। विद्यार्थीहरू आफ्नो एजुकेसनप्रति चाहिँ थोरै भए पनि कन्साइस हुँदैछन्। अब इफेक्टिभ लर्निङ वेहरू चाहिँ स्टार्ट भएको छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। अर्को बिग च्यालेन्ज के छ भन्दाखेरि स्टिल 65% स्टुडेन्ट पास भइरहँदा पनि 1,46,000 भन्दा बढी स्टुडेन्टहरूले चाहिँ एनजी पाएका छन् है। 1,46,000 भनेको not joke, धेरै स्टुडेन्ट हो। तपाईँहरूमध्ये यो भिडियो हेरिरहने साथीहरू पनि त्यो एनजीमा पर्न सक्नुहुन्छ। अब धेरैलाई तनाव भइरहेको होला, के गर्ने त, एनजी आयो, घरमा मार्नुहुन्छ भनेको पनि छैन, कसरी पढ्ने, के कसरी चाहिँ रिएक्जामहरू दिने, कतिवटा सब्जेक्टको रिएक्जाम दिन मिल्छ, धेरैजनालाई कन्फ्युजन छ। So let me clear it first. तपाईँहरू धेरैजनाको त्यो कन्फ्युजन चाहिँ म यही भिडियोमा सबै कुराहरू क्लियर गरिदिनेवाला छु। तपाईँलाई चित्त बुझेको छैन भने रिचेकिङ कहाँबाट गर्न मिल्छ, कतिवटा सब्जेक्टको रिटोटलिङ गर्न मिल्छ, त्यसको नतिजा कहिलेसम्ममा आउँछ, कसरी रिटोटलिङ गर्ने र कतिवटा सब्जेक्टको एनजी दिन मिल्छ। र हाम्रो क्लासेसको पनि व्यवस्था गरिदिएको छौँ तपाईँहरूको लागि। एकदम मिनिमम फीमा चाहिँ हामीले आउँदै गरेको सन्डेदेखि चाहिँ अहिलेदेखि लिएर अब तपाईँको चाहिँ यो जेठभरि पुरै नै हुन्छ, एक महिना मजाले पढ्न पाउनुहुन्छ र असारको 1 गते त तपाईँको एक्जाम हुने भइ नै हाल्यो। त्यो भएको कारणले गर्दा असारको 1 गतेसम्म भनेको मतलब चाहिँ जेठको 29 गतेसम्म हामीले मजाले प्रिपरेसन गराउँछौँ। त्यति प्रिपरेसन गरिसके पछाडि फेरि तपाईँले एसईई भन्नेमा तपाईँले यो एजुकेसनल पार्टमा चाहिँ एनजी भन्ने सब्जेक्ट कहिल्यै पनि र एनजी भन्ने चिज चाहिँ कहिले पनि पाउनु हुनेवाला छैन। त्यति ग्यारेन्टीका साथ एनडी गुरु प्लेटफर्मले तपाईँहरूको लागि घरमै बसेर बेलुकाको समयलाई युटिलाइज गरेर चाहिँ तपाईँहरू विशेष गरी साइन्स, म्याथ र इङ्ग्लिस अनि अरू स्लाइटली अरू सब्जेक्टहरूको पनि हामीले क्लासेसहरू चाहिँ स्टार्ट गरिदिएको छौँ। Okay, so back to the main content. मैले कुरा गर्दै थिएँ कतिवटा सब्जेक्टको एनजी दिन मिल्छ। अब धेरै स्टुडेन्ट्सहरूलाई एनजी लागेको छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा होइन, अथवा भनौँ तपाईँको छवटा सब्जेक्टमा, सातवटा सब्जेक्टमा सातैवटा पनि लाग्न सक्छ। टेन्सन गर्नु पर्दैन। योचोटि पनि स्टुडेन्ट्सहरूलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्ड भनौँ माध्यमिक परीक्षा एसईईको नतिजा आइसके पछाडि जो स्टुडेन्ट्सहरू अनुत्तीर्ण भएका छन्, अनुत्तीर्ण भनेको मतलब के, एनजी पाएका छन्। एनजी पाएका विद्यार्थीहरूले तपाईँहरूले जतिवटा सब्जेक्टमा एनजी लागे पनि मजाले एक्जाम दिन सक्नुहुन्छ। तपाईँलाई पाँचवटा सब्जेक्टमा एनजी लागेको छ भने असारको 1 गतेदेखि लिएर अब 5 गते, 6 गते, कति गतेसम्म एक्जाम हुन्छ त्यति गतेसम्म आफ्नो सबै सब्जेक्टको एक्जाम दिन सक्नुहुनेछ। त्यो व्यवस्था मिलाएको छ। तपाईँलाई 3वटा, 4वटा, 5वटा, दुईटा, एउटा, जतिवटा लागेको छ भने पनि यसपालिको रिएक्जाममा सहभागी हुन पाउनुहुन्छ। अब कसले सहभागी हुन पाउँछ भन्ने कुरा पनि बुझ्न पर्यो। तपाईँलाई योभन्दा अगाडि रिएक्जाम दिनुभएको थियो र त्यस पछाडि फेरि तपाईँलाई ब्याक लाग्यो भनेदेखि चाहिँ यो एक्जाममा सहभागी हुन पाउनुहुन्न। जो रेगुलर स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई ब्याक लागेको छ भनेदेखि चाहिँ उहाँहरूले एक्जाममा सहभागी हुन पाउनुहुन्छ। ठिक छ, जतिवटा सब्जेक्ट लागे पनि दिन मिल्छ। कुरा गरौँ रिटोटलिङको। रिटोटलिङ भनेको के हो त? रिटोटलिङ भनेको तपाईँको कपीमा मार्क्स कतै छुटेको छ कि भनेर रिटोटल गर्ने। मानौ तपाईँको 40 आएको थियो, हुनसक्छ 50-60 को मार्क्स थियो, काहीँ कतै चाहिँ एक्जामिनरले चेक गर्दा त्यो टोटल गर्दाखेरि छुटेको हुनसक्छ। त्यही कुरालाई चाहिँ टोटल गरेर फेरि काउन्ट गरेर तपाईँको रिजल्टलाई चाहिँ अपडेटेड भर्जनमा प्रोभाइड गर्ने जुन प्रोसेस हुन्छ त्यसलाई रिटोटलिङ भनिन्छ। रिटोटलिङको मतलब बिल्कुल यो होइन कि तपाईँले कपी पुनै फेरि चेक गरेर चाहिँ गर्न मिल्ने होइन। ठिक छ, रिटोटलिङ तपाईँले जेठको 1 गतेदेखि लिएर जेठको 7 गतेभित्रमा गरिसक्नु पर्नेछ। एनइबीको अफिसियल वेबसाइट अथवा भनौँ एसईई भनेर सर्च गरेर हजुरले see.gov.np मा गएर त्यहाँबाट अनलाइन पोर्टलबाट फर्म भर्न सक्नुहुन्छ। अब एउटा सब्जेक्टको 500 लाग्छ, तपाईँहरू सबैजनालाई थाहा छँदैछ। आफैले फर्म भर्न पनि सक्नुहुन्छ। हामी तपाईँहरूलाई रिटोटलिङ पनि गाइडलाइन्स गरिदिनेछौँ, त्यसको लागि टेन्सन गर्नु परेन। त्यसको लागि हामीलाई फेसबुकमा म्यासेज गर्नु होला, हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल छ। अर्को कुरा तपाईँहरूलाई धेरैजनालाई कन्फ्युजन छ, मैले लास्ट इयरमा एक्जाम दिएको थिएँ, म फेरि यो वर्ष मलाई एनजी लाग्यो, फेरि यो रिएक्जाममा सहभागी हुन पाउँछु? पाउनुहुन्न, किनभने लास्ट इयरमा एक्जाम दिनुभएको थियो, एनजी लागेको थियो र फेरि एक्जाम दिनुभयो, फेरि एनजी लाग्यो भने अब फेरि अर्को लास्ट इयरमा दिन पाउनुहुन्छ, यसपालि पाउनुहुन्न। यो कुरा पनि तपाईँहरूले बुझिहाल्नु पऱ्यो, ठिक छ। सो तनाव नलिनु होला, जसले मेहनत गर्छ, जसले दुःख गर्छ, उसलाई नै एनजी लाग्ने हो। एनजी लाग्नु भनेको तपाईँको मेहनत अझै कम रहेछ, अझै मैले बढी मेहनत गर्नुपर्ने रहेछ, एक स्टेप अलिक बढी मेहनत गरेँ भने अझ राम्रो गर्न सक्ने रहेछु भनेर चाहिँ तपाईँलाई अर्को खुड्किला चढ्नको लागि चाहिँ दिएको एउटा सङ्केत हो। कहिले पनि एनजी लाग्यो भनेर निराश हुनु पर्दैन, ठिक छ। राम्रोसँग फेरि प्रिपरेसन गर्ने, अब एक महिनाभित्रमै भइहाल्छ भनिसके पछाडि तपाईँको त्यत्रो धेरै ह्युज टाइम पनि काहीँ केही लस भएको छैन। डराउनु पर्दैन, आत्तिनु पर्दैन। Feel free to ask with us any guidance, तपाईँको लागि हामी प्रोभाइड गर्नको लागि रेडी छौँ। त्यसको लागि हाम्रो वाट्सएपमा दिएको वाट्सएप नम्बरमा क्लासको लागि टेक्स्ट गर्नुहोला 9745862965 र हाम्रो वेबसाइट nagendradhimal.com.np एकचोटि भिजिट गरेर मजाले त्यो विषयवस्तु सम्बन्धी बुझ्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो लाइफमा नि कुनै पनि हालतमा यो एनजी भन्ने चिजलाई कुनै पनि हालतमा आउन दिने हुनेवाला छैन। हाम्रो क्लासेस जोइन गरिसके पछाडि not only class 10, तपाईँ क्लास 12 त पढ्नुहुन्छ, जुनसुकै स्ट्रिमको लागि भए पनि, जुनसुकै फ्याकल्टीको लागि भए पनि तपाईँले पढ्नु त हुन्छ। त्यो पढिरहँदाखेरि फेरि पनि एनजी आउन सक्छ। त्यही भएर एनडी गुरु प्लेटफर्ममा तपाईँ जोइन गरिसके पछाडि so this is commitment to provide our dear lovely students है। तपाईँहरूले कहिल्यै पनि त्यो एनजी भन्ने चिजलाई चाहिँ फेस गर्नु पर्दैन। त्यसरी हामी कोअर्डिनेट गर्छौँ। त्यो एक्सपर्टिज लेभलको चाहिँ हाम्रो टिचरहरूले तपाईँहरूलाई चाहिँ गाइडलाइन्स दिनुहुन्छ। त्यति गरिसके पछाडि मजाले, एकदम मजाले तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि क्लासेसहरू लिएर चाहिँ आफ्नो एनजीलाई हटाउन सक्नुहुन्छ। अब एनजी आइ नै हाल्यो, नआउनु थियो आइसक्यो। अब तपाईँले रोएर, टेन्सन गरेर, कराएर, केही नगरेर चाहिँ केही पनि हुनेवाला छैन। अब कसरी हटाउने भन्नेतिर लाग्नु पर्यो र त्यस पछाडि सेल्फ प्रिपरेसन गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा भिडियोजहरू आउनेवाला छन्, त्यहाँबाट गएर डाउनलोड गरेर मजाले हेर्न सक्नुहुन्छ है। सो सबैजनालाई बधाई छ। धेरैजनाको राम्रो आएको छ भने कतिजनाको सोचे जस्तो नआएको पनि हुनसक्छ। सो तपाईँको रिजल्ट कति आयो टु बी अनेस्टली कमेन्ट बक्समा साथीलाई पनि मेन्सन गर्नुहोला अनि आफूलाई पनि मेन्सन गर्नुहोला। तपाईँले कति ल्याउनु भयो, एज you expected राम्रोसँगले आयो अथवा मैले एक्सपेक्टेसन अझै हाई गरेको थिएँ अलिक कम आयो, अथवा मैले त 2.6 गरेको थिएँ 3 जिपिए आइदियो। कसैको त एक्सपेक्टेसनभन्दा बढी पनि आउन सक्छ, कसैको एक्सपेक्टेसनभन्दा कम पनि आउन सक्छ। तपाईँको कस्तो आयो? जस्तो आएको छ त्यस्तै कमेन्ट बक्समा एकचोटि कमेन्ट गरिदिनु होला है। सो म पनि हेर्छु मेरो स्टुडेन्टको कस्तो आएको रहेछ। सो अनि हामी लाइभ क्लासेसमा भेटौँला। यदि फिजिकल क्लासेस लिन चाहनुहुन्छ, तपाईँ भक्तपुर एरियामा हुनुहुन्छ, अथवा भनौँ पर्सनल क्लासेस होम ट्युसन लिन चाहनुहुन्छ, तपाईँ काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने पनि हामीसँग त्यो फेसिलिटी छ। एकचोटि वेबसाइटमा गएर चेक it out गर्नुहोला। त्यहाँनिर सबै फेसिलिटीहरू के कस्तो क्लासेस हुन्छ, को ट्युटरले तपाईँलाई पढाउनुहुन्छ, को को टिचरहरू एभाइलेबल हुनुहुन्छ र फी कति छ भन्ने कुरा चाहिँ हाम्रो वेबसाइट nagendradhimal.com.np मा त्यो आवर कोर्समा गएर क्लिक गरिसके पछाडि मजाले त्यहाँबाट हेर्न सक्नुहुन्छ। ओके, सो सबै कुरा सबै चिज एकै ठाउँबाट र तपाईँले सोचे जस्तै कुरा मजाले पाउन सक्नुहुन्छ। अब एजुकेसनल जर्नी धेरै लामो छ, पढेर कहिले पनि सकिँदैन, तर पढिसके पछाडि के गर्ने भन्ने कुरा आफैले डिसाइड गर्नुपर्छ। नअल्मलिनु होला, नआतिनु होला, के गर्नुपर्ने कस्तो गर्नुपर्ने आफ्नो मनलाई भित्री मनलाई सोधेर गर्नु होला। अरूको साथीको लैलैमा लागेर गर्नुभयो भने भोलि गाह्रो हुनसक्छ, किनभने साथीले के पढो, साथी कुन डिरेक्सनमा जान्छ, साथीले तपाईँको भविष्य डिसाइड गर्ने होइन, तपाईँ आफैले डिसाइड गर्ने हो। ठिक छ, तपाईँ आफै खुद आफूले आफूलाई सोध्नुहोस् तपाईँलाई के चिजमा मनपर्छ, what is your interested field है। आफूले आफूले सोध्नुहोस्, भित्री मनलाई सोध्नुहोस्, यो मनले तपाईँलाई जे भन्छ नि अनि त्यही कुरा डिसाइड गर्नुहोस् र त्यही कुरालाई, त्यही कोर्सलाई, त्यही इन्ट्रेस्टेड फिल्डलाई लिएर अगाडि बढ्नुभयो भने भविष्य पक्कै पनि उज्जवल हुन्छ। सबैजनालाई शुभकामना छ। अझै धेरै कुराहरू बाँकी छन् पढ्नको लागि, गर्नको लागि, धेरै प्रगति उन्नति गर्दै जानुहोला, आशीर्वाद छ। अब एनजी लागेको छ भने रिमुभ गर्नको लागि एनडी गुरु प्लेटफर्ममा एकचोटि लाइफमा जोइन गर्नुहोस्, त्यस पछाडि लाइफ टाइमभरि याद गर्नुहुनेछ। Okay, so wish you all the best.